सोच्नुहोस् त, देश चलाउने मन्त्रीहरू नै घरबारविहीन भयो भने के होला? हो, सुन्दा अचम्म लाग्न सक्छ, तर नेपाल सरकार अहिले यस्तै एउटा अनौठो र जटिल सङ्कटबाट गुज्रिरहेको छ। यो कुनै राजनीतिक दाउपिचको कथा होइन, यो त बस्ने ठाउँको अर्थात् आवासको सङ्कटको कथा हो।
अब प्रश्न उठ्छ, मन्त्री कहाँ बस्नुपर्छ त? कति सिधा प्रश्न हैन? तर यसको जवाब त्यति सजिलो छैन, खास गरी त्यति बेला जब मन्त्रीहरूका लागि बनाइएको पुरै आवास नै जलेर खरानी भएको होस्।
यही सङ्कटको बीचमा नेपालका एकजना मन्त्रीको ठेगाना बन्यो चिडियाखाना। हो, साँच्चै चिडियाखाना, यो कुनै मजाक होइन। आखिर एकजना मन्त्रीलाई चिडियाखानामा बस्नुपर्ने अवस्था किन आयो त? आउनुहोस्, यही अनौठो कथालाई आज हामी खोतल्नेछौँ।
ल, कथाको सुरुवात यही अनौठो घटनाबाटै गरौँ। कसरी एक मन्त्री चिडियाखानामा बस्न पुगे?
वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाई, उहाँको काठमाडौँमा आफ्नो घर थिएन। अब सरकारले उहाँलाई कहाँ राख्ने? तत्कालको लागि समाधान निकालियो सदर चिडियाखानाको कर्मचारी निवास। तर जब मन्त्री चिडियाखानामा बसेको खबर बाहिर आयो, चौतर्फी आलोचना भयो, जसले गर्दा उहाँलाई त्यहाँबाट सार्नु पर्यो। यही एउटा घटनाले देखायो कि आवासको सङ्कट कति गम्भीर र भनौँ न अप्ठ्यारो अवस्थामा पुगिसकेको थियो।
तर प्रश्न फेरि उही हो, मन्त्रीलाई चिडियाखानासम्म पुर्याउने अवस्था नै किन आयो? हो, यसको पछाडि एउटा ठूलो कारण छ। भैँसेपाटीमा भर्खरै बनेको भव्य मन्त्री निवासको विनाश।
ललितपुरको भैँसेपाटीमा बनेको त्यो आधुनिक मन्त्री आवासमा राज्यको कति पैसा लगानी भएको थियो होला? लगभग 3 अर्ब नेपाली रुपियाँ। सोच्नुहोस् त, 3 अर्ब! यो देशको लागि एउटा निकै ठूलो लगानी थियो, तर दुर्भाग्यवश त्यो सबै लगानी धुवामा उड्यो। त्यो परिसरमा के के थियो भन्ने सुन्दा त झनै अचम्म लाग्छ। 27 जना पदाधिकारीका लागि छुट्टा छुट्टै आधुनिक भवनहरू अनि जिम, स्विमिङ पुल, सामुदायिक हल, किराना पसल, सुरक्षाकर्मीका लागि छुट्टै क्वार्टर सबै थोक थियो। तर सबैभन्दा दुःखको कुरा के हो भने मन्त्रीहरूले त्यहाँ सरेको एक वर्ष पनि राम्ररी भएको थिएन र त्यो पुरै परिसर तहस नहस भयो।
यो सबै भयो जेनजी आन्दोलन भनेर चिनिएको नागरिक आन्दोलनको बेला। विरोध प्रदर्शनकै क्रममा प्रदर्शनकारीहरूको एउटा समूहले त्यो पुरै परिसरमा आगजनी र तोडफोड गर्यो। त्यसपछि त्यो ठाउँ बस्न लायकै रहेन।
क्षति कतिसम्म भयो भने एक रिपोर्ट अनुसार आगजनी र तोडफोडका कारण 27वटा भवनमध्ये एउटा पनि बस्न लायक रहेन। मतलब विनाश यति पूर्ण थियो कि तत्काल मर्मत गरेर बस्न सक्ने कुनै गुन्जाइस नै थिएन।
अब यो भौतिक विनाशले तुरन्त एउटा राजनीतिक सङ्कट पनि जन्मायो। कसरी? किनभने यो घटना भएको केही दिनमै देशमा नयाँ सरकार बन्यो र त्यो नयाँ सरकारले विरासतमा के पायो त? एउटा घरबारविहीन मन्त्री परिषद। त्यति बेला घटनाक्रम एकदमै छिटो छिटो बदलियो। हेर्नुहोस् है, भदौ 23 र 24 गते भैँसेपाटीको आवास ध्वस्त भयो। त्यही घटनाको असरले तत्कालीन केपी शर्मा ओलीको सरकार ढल्यो। त्यसको ठिक 3 दिनपछि भदौ 27मा सुशीला कार्की नयाँ प्रधानमन्त्री बन्नुभयो। अब नयाँ प्रधानमन्त्री बनेपछि मन्त्री परिषद त बनाउनै पर्यो, तर सबैभन्दा ठूलो टाउको दुखाइ के थियो भने ती नयाँ मन्त्रीहरूलाई राख्ने कहाँ?
त्यो घटना भएको आज 5 महिना भइसक्यो। हो, पुरै 5 महिना। तर यति लामो समय बित्दा पनि सरकारले आफ्ना मन्त्रीहरूका लागि एउटा स्थायी बस्ने ठाउँको व्यवस्था गर्न सकेको छैन।
त्यसो भए यस्तो अवस्थामा काम कसरी चलिरहेको छ त? आधिकारिक निवास नभएपछि सरकार र मन्त्रीहरूले कामचलाउ, अस्थायी र निकै अप्ठ्यारा समाधानहरू अपनाउनु परेको छ।
अहिलेको अवस्था हेर्दा निकै रोचक छ। प्रधानमन्त्री कार्की त आफ्नो सरकारी निवास बालुवाटारमै हुनुहुन्छ, तर धेरैजसो मन्त्रीहरू काठमाडौँमा रहेको आफ्नै घरबाट काम चलाउँदै हुनुहुन्छ। केही अवस्थाहरू त झनै अनौठा छन्। जस्तै शिक्षा मन्त्री महावीर पुन त मन्त्रालयकै कार्यालयमा बस्न थाल्नुभयो। अनि वन मन्त्री चौलागाईको त कुरै अर्कै भयो। पहिले चिडियाखाना अनि पछि त्यही भैँसेपाटीको भत्किएको भवनलाई अलिअलि मर्मत गरेर त्यहीँ बस्नुभयो। पूर्व खेलकुद मन्त्रीको पनि त्यस्तै अवस्था रह्यो।
अब यसले अर्को समस्या पनि जन्माएको छ। सहरी विकास मन्त्री कुमार इङनामले भनेअनुसार जो मन्त्रीहरू आफ्नै घरमा बसिरहनु भएको छ, उहाँहरूले आफ्नो सुरक्षाकर्मीको टोलीका लागि छुट्टै घर भाडामा लिनु परेको छ। यसले गर्दा सरकारमाथि व्यवस्थापकीय र आर्थिक दुवै भार थपिएको छ।
ल, त्यसो भए अब के त? अगाडिको बाटो कस्तो देखिन्छ? आउनुहोस्, अब पुनर्निर्माणको चुनौती र यसमा लाग्ने ठूलो आर्थिक लागतको बारेमा कुरा गरौँ।
यो मन्त्री आवासमा भएको 3 अरबको क्षति त एउटा सानो हिस्सा मात्रै हो। जेनजी आन्दोलनको क्रममा देशैभरि भएको कुल क्षतिको अनुमान कति छ थाहा छ? 84 अरब 45 करोड रुपैयाँ। यो देशका लागि एउटा साँच्चीकै ठूलो आर्थिक धक्का हो।
पुनर्निर्माणको जिम्मेवारी पाएका सहरी विकास मन्त्री डाक्टर कुमार रिङनाम आफै यसको गतिबाट निराश हुनुहुन्छ। उहाँको भनाइ छ, पुनर्निर्माण एकदमै सुस्त छ। मैले कर्मचारीहरूलाई छिटो गर्न बारम्बार झकझकाइरहेको छु, तर यसले गति लिन सकेको छैन। मन्त्री आफैले यसो भन्नुले अवस्था कति जटिल छ भन्ने देखाउँछ।
एकातिर पुनर्निर्माणको गति कछुवाको चालमा छ, तर अर्कोतिर समय त कसैलाई पर्खिँदैन। अबको केही हप्तामै फागुन 21 गते चुनाव हुँदैछ। यसको मतलब के हो भने यो आवास संकट अहिलेको सरकारको मात्रै समस्या रहेन। अब बन्ने नेपालको अर्को सरकारका मन्त्रीहरू कहाँ बस्नेछन्? यो एउटा यस्तो प्रश्न हो जसले देशको भावी नेतृत्वलाई पहिलो दिनदेखि नै चुनौती दिने निश्चित छ।